नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ_भण्डारी युट्युब च्यानलमा। र सदाको जस्तै आज पनि 2080 साल भदौ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु र आज तपाईको पालो आएको छ कालपुरुषको आठौं राशि वृश्चिक राशि। तर दर्शकवृन्द, यो महिनामा तपाईलाई के कस्ता ग्रह गोचर रहेका छन्, तपाईलाई आउनेवाला समय कस्तो रहेको छ, यसको साथसाथमा विशेष गरेर यस भिडियोमा मैले तपाईको लकी नम्बर, तपाईको वैवाहिक जीवन, तपाईको प्रेम जीवन र तपाईको आर्थिक स्थिति कस्तो रहनेछ, तपाईको विदेश यात्रा र तपाईलाई बिजनेस पार्टनर गर्दा राम्रो हुन्छ कि आफ्नै व्यवसाय गर्दा जागिर पेसामा राम्रो हुन्छ कि नोकरी गर्दा राम्रो कि व्यापार बिजनेस गर्दा राम्रो, या स्वदेशमा राम्रो या विदेशमा राम्रो, र विशेष गरेर तपाईका सम्पूर्ण जीवन, तपाईको स्वास्थ्य, तपाईको आर्थिक पाटोदेखि लिएर तपाईको लक्की नम्बर, लक्की कलर, इष्टदेवता र साथसाथमा तपाईका शुभ राशिहरू, तपाईले कुन कुन राशिसँग विवाह गर्दा अथवा बिजनेस पार्टनर, व्यापार, प्रेम सबै गर्दा राम्रो हुन्छ या कुन कुन राशिसँग तपाईँ विशेष सावधान रहनुपर्छ, यी सम्पूर्ण यावत कुराहरूलाई समेटेर आज म तपाईँलाई भिडियोमा सबै कुरा राखेर राख्नेछु। त कहीँ पनि दर्शक वृन्द नकाटिकन, कतै पनि स्किप नगरिकन भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, किनकि यो तपाईँको लागि तयार पारेको छु र कतै पनि तपाईँले छुट्याउनु भयो भने केही न केही तपाईँलाई विशेष जानकारीमूलक कुनै कुरा जानकारी छुट्न सक्छ। त ढिला नगरिकन सुरु गरौँ। तपाईँको यस महिनाको कुरा गर्नुपर्दाखेरि विशेष रूपमा तपाईँको लागि तपाईँको राशि कुण्डलीबाट दशम स्थानमा सूर्यदेव विराजमान भएका छन् र साथसाथमा सूर्य बुधको युति, सूर्य बुधादित्य योग बन्न गएको छ र दशमी कर्मस्थानको स्वामी कर्मभावमा रहनु अत्यन्तै कर्मक्षेत्रको लागि तपाईँलाई विशेष राम्रो रहनेछ। र विशेष गरेर किनकि लाभ स्थानको स्वामी र अष्टम स्थानको स्वामी, किनकि जुन अष्टम स्थान तपाईँको गुप्त मार्गबाट पनि आकस्मिक रूपमा पनि तपाईँलाई कमाइ हुने क्षेत्रको स्वामी र एकादशको लाभ स्थानको स्वामी बुध र साथसाथमा सूर्यदेवको स्वामी, सिंहका स्वामी सूर्य दशम स्थानमा आफ्नै घरमा आफ्नै स्वराशिमा हुनु अत्यन्तै राम्रो खालको यो अत्यन्तै राज्य बनेको छ सूर्य बुधादित्य नामको राज्य। र तपाईँले यो महिनामा अत्यन्तै मनैकै धन लाभ गर्न सक्नुहुनेछ। विशेष किसिमबाट तपाईँलाई नयाँ नयाँ कर्मका पद उन्नतिका तपाईँलाई यस्ता मार्गहरू प्राप्त हुनेछन्, किनकि यदि जागिर पेसामा हुनुहुन्छ भने विशेष रूपमा हजुरको प्रगति, उन्नति र सेलरी बढ्ने र प्रमोसनको पनि समय आएको छ। सरकारी क्षेत्रमा तपाईँलाई विशेष लाभ रहनेछ, किनकि तपाईँको जागिर पेसामा विशेष तपाईँलाई नोकरीमा भन्दा पनि जागिर बिजनेस व्यापारमा भन्दा जागिर पेसामा तपाईँलाई यो महिनामा अत्यन्तै राम्रो रहेको छ, किनकि दशम भनेको एउटा कर्मस्थान, उच्च पद प्राप्ति स्थान हो, जुन उच्च पद भनेको तपाईँले जागिर पेसामा नै पाउन सक्नुहुनेछ। र साथसाथमा एकादशेश र अष्टमेश पनि भएको कारणले गर्दा कुनै लटरी, सेयर, सट्टा, इन्सुरेन्स अथवा विशेष गरेर तपाईँलाई कुनै पनि यस्ता नसोचेका गुप्त मार्गबाट आउने खालको कमाइको यस्तो मार्ग तपाईँलाई खोल्नेछ। र आध्यात्मिक क्षेत्रबाट कुनै पुराना चिजहरूबाट या विशेष गरेर तपाईँलाई मामा माउलीको तर्फबाट, आफन्त माथिका दाई दिदी फुपूहरूको तर्फबाट तपाईँलाई विशेष किसिमको लाभ रहनेछ। र सूर्य दशम पितु भनेको भएको कारणले गर्दा पिताबाट या पितृतुल्य कुनै पनि यस्ता व्यक्तित्वहरूबाट या पैतृक स्थानबाट पैतृक सम्पत्तिको पनि तपाईँले केही सदुपयोग गर्न सक्ने अथवा त्यहाँबाट पनि तपाईँलाई केही लाभ, केही सपोर्ट, सहयोग, गाउँ समाजमा तपाईँको मान सम्मान प्रतिष्ठा तपाईँलाई प्राप्त हुनेछ र आत्मबलमा अत्यन्तै वृद्धि हुनेछ, किनकि सूर्य एउटा आत्मबलको पनि कारक हो, आत्मकारक ग्रह हो। यसले गर्दा तपाईँका नयाँ नयाँ मार्गहरू तपाईँलाई प्रशस्त खुल्नेछन् र धेरै अवसरहरू आउनेछन्। यसमा तपाईँले अत्यन्तै सोचेर बुझेर कुन मार्गमा जाँदा, कहाँ कसरी जाँदा राम्रो हुन्छ, तपाईँले एउटा चिन्तन आफ्नो बुद्धि र विवेकको प्रयोग गरेर तपाईँले अगाडि बढ्नुहोला, किनकि तपाईँले धेरै अवसरहरू, धेरै चान्सहरू आउन सक्नेछन् यो महिनामा। अवसरको तपाईँले लाभ अवश्य पनि उठाउनुहोला। र विशेष गरेर अझ राम्रो हुनको लागि तपाईँले ओम घृणि सूर्याय नमः भनेर सूर्यदेवलाई नित्य तपाईँले जल अर्पण गर्नुहुन्छ, सूर्यलाई अर्घ चढाउनुहुन्छ भने अवश्य पनि तपाईँलाई अझै सूर्यद्वारा हुने अझ अन्य पनि शत्रुनाश, आँखामा रोशनी, तपाईँको हड्डी कम बलवान बनाइदिने र स्वास्थ्य आरोग्य लाभ एकदम चम्किलो, किनकि नवग्रहको राजा नै सूर्य हो र सूर्यद्वारा नै सबै ग्रह प्रकाशित हुने हुँदाखेरि सबैलाई प्रकाशित पार्न सक्ने क्षमता, सबैलाई अर्धी उपदेश दिन सक्ने, सबैलाई बसमा राख्न सक्ने तपाईँमा इनर्जी त्यो आउनको लागि तपाईँले सूर्यलाई अझै आराधना स्थिति गर्नुभयो, सूर्यलाई अर्घ चढाइदिनु भयो भने सूर्यको पूर्ण तपाईँलाई कृपा आशीर्वाद प्राप्त हुनेछ। यो अत्यन्तै राम्रो खालको तपाईँलाई यो महिनामा अवसर रहेको छ। र त्यस्तै साथसाथमा तपाईँको राशिको स्वामी वृश्चिक राशिको स्वामी मङ्गल देवता पनि जुन एकादश स्थानमा लाभ स्थानमा गएर बसेका छन्, लग्नेश लाभमा जानु अत्यन्तै शारीरिक सुख, देह सुख, मान सम्मान, स्वाभिमानमा वृद्धि, आत्मबलमा वृद्धि र पराक्रम शौर्यमा वृद्धि हुनेछ भने दाजुभाइ दिदीबहिनीहरूबाट पनि तपाईँलाई विशेष किसिमको लाभ यो महिनामा रहन सक्नेछ। बन्धुबान्धवको तर्फबाट तपाईँलाई विशेष सपोर्ट पाउन हुन सक्नेछ, कुनै अवसर प्राप्त हुन सक्नेछ अथवा मान सम्मान केही तपाईँले विशेष कृपा, उहाँहरूको कृपा भन्नुभन्दा सहयोग सपोर्ट तपाईँले विशेष रूपमा पाउनुहुनेछ। र साथसाथमा हिक्मत साहस पराक्रमद्वारा तपाईँले शौर्यद्वारा कुनै लेखन कार्यद्वारा या कुनै निष्कर्ष यस्तो रिस्क लिन सक्नुहुनेछ कि तपाईँलाई रिस्क पावर तपाईँ यति बढ्नेछ कि जो पाइले सोच्नै नसकेको, जो मान्छे जहाँ हार खाएर निराश भएर फर्केको छ त्यहीँबाट तपाईँ माथि उठ्न सक्ने, एउटा विपरीत परिस्थितिबाट पनि माथि उठ्न सक्ने पनि तपाईँलाई यहाँ राम्रो लाभ रहनेछ। र मङ्गल एउटा ग्रहको सेनापति, तपाईँको राशिको स्वामी नै ग्रहको सेनापति भएको कारणले गर्दा कुनै नेतृत्व शक्तिमा तपाईँलाई विशेष किसिमको यहाँ लाभ हुनेछ। र एउटा तृतीय स्थान जुन तृतीय स्थानको मङ्गल कारक पनि हो र तृतीय स्थानको एउटा मेहनतको घर हो, पराक्रम परिश्रमको घर हो। तपाईँले यो महिनामा अलिकति सङ्घर्ष गर्नुपर्नेछ। एउटा मेहनत, एउटा जिम्मेदारी तपाईँलाई आइरहन सक्छ। कुनै न कुनै जिम्मेदारी, एउटा पद ग्रहण तपाईँले गर्न पाउनुहुनेछ, तर त्यो जिम्मेदारीलाई राम्रोसँग तपाईँले निभाउनु भयो भने तपाईँको यसैबाट तपाईँको भविष्य पनि एउटा निर्धारण हुन सक्ने यहाँ तपाईँको मार्ग प्रशस्त खुल्नेछ। र त्यस्तै गरेर चतुर्थ स्थानमा पनि शनिदेव रहेका छन्, आफ्नै घरमा मूल तिनीहरूको राशिमा कुम्भ राशिमा बसेका छन्। यसले गर्दा तपाईँको एउटा केन्द्रमा आफ्नै घरमा अथवा उच्च राशिमा अथवा स्वराशिमा शनि बस्छ भने पञ्च महापुरुष नामक राजयोग मध्येको एउटा शश नामक राजयोग तपाईँको निर्माण भएको छ। यसले गर्दा तपाईँलाई गाडी, वाहन, जग्गा, जमिन, भूमिमा लाभ हुने हो। यदि जन्म कुण्डलीमा तपाईँको शनि बलवान अवस्थामा छ, तृतीय, छैटौँ अथवा एकादश स्थानमा कुण्डलीमा शनि छ भने र बलवान छ भने अवश्य पनि तपाईँलाई नयाँ घरको निर्माणको तपाईँको योजना काम सुरु हुन सक्छ। नयाँ कतै जग्गा जमिन लिन सक्नुहुनेछ या कुनै इन्जिनियरिङ पदमा तपाईँको राम्रो रिजल्ट आउन सक्ने या कुनै टेक्निकल क्षेत्रमा, हार्डवेयर फर्निचर क्षेत्रमा तपाईँलाई विशेष लाभ रहन सक्नेछ। तर यही माताको सुख आशीर्वाद पनि पाउनुहुनेछ र गाडी, वाहन, जग्गा जमिन कुनै न कुनै तपाईँले केही न केही किन्न सक्नुहुनेछ। कुनै एउटा नयाँ गाडी या कुनै वाहनको पनि तपाईँलाई सुख प्राप्त हुनेछ। तर यदि कुण्डलीमा शनि खराब छ भने एकातर्फ तपाईँलाई राज्य पनि बनेको छ भने अर्कोतर्फ चतुर्थ स्थानमा शनि आउनु चतुर्थ ढैया पनि मानिन्छ र तपाईँहरूले अढैयाको पालामा हुनुहुन्छ, अढैयाको दशामा हुनुहुन्छ, शनिको दशामा। त शनि एउटा वक्र दृष्टिको अवस्थामा छ। शनिको संसारको कर्माधीश, कर्मको फलदाता, न्यायाधीश भएको कारणले गर्दा कुनै पनि गल्ती गर्नु भएन तपाईँले यो महिनामा। सामान्य तपाईँले गल्ती गर्नुहुन्छ भने पनि शनिले छोड्ने छैन यो बेलामा, किनकि शनि एउटा कर्मको फलदाता न्यायाधीश हो। तपाईँले मिहिनेत गरेर सङ्घर्ष गरेर अगाडि बढ्न सक्नुहुनेछ। सङ्घर्ष गरेर अगाडि बढ्दाखेरि शनिले अत्यन्तै मिहिनेत गर्ने मान्छेलाई कहिले पनि शनिले अन्याय गर्दैन, अत्याचार गर्दैन। आफूले गरेको मिहिनेतको फल तपाईँले अवश्य पनि पाउनुहुनेछ। तर यदि कसैले शोषण गरेर या बसी बसी तपाईँले खान खोज्नुहुन्छ या तपाईँ तुरन्त रातौरात तपाईँ करोडपति बन्ने तरिकाले तपाईँ योजनामा चल्नुहुन्छ भने अवश्य पनि शनिले त्यहाँ तपाईँलाई यस्तो चोट दिन्छन् कि कहीँबाट पनि तपाईँ उठ्न नसक्ने गरेर तपाईँलाई पछारेर तपाईँलाई त्यस्तो दलदलमा फसाएर तपाईँलाई बर्बाद बनाइदिन सक्छन्। किनकि शनिले तुरन्त राजालाई रङ्क, रङ्कलाई राजा पनि बनाइदिन सक्नेछन्। चालमा शनिभन्दा ढिलो चाल कसैको छैन। 1-2.5 वर्षमा तपाईँको एउटा राशि पार गर्छ भने फल दिनमा सबैभन्दा तीव्र फल दिने शनि नै हो। किनकि एउटा सामान्य एउटा कुदृष्टि लाउने बित्तिकै संसारलाई भस्म गर्न सक्ने, एउटा चक्रवात चालु गर्ने बित्तिकै भस्म गर्न सक्ने, त्यस्तो विनाश गर्न सक्ने शक्ति शनिमा जुन वरदान प्राप्त भएको छ, एक प्रकारले वरदान छ, एक प्रकारबाट श्राप पनि परेको छ आफ्नै श्रीमतीबाट पनि। यस किसिमले गर्दा शनिलाई तपाईँले खुसी गराउन सक्नुभयो र अढैजाको पालामा तपाईँले शनिबाट बच्नको लागि विशेष गरेर शनिबार तपाईँ पिपलीको जल खाने अथवा पिपलीमा जल चढाउने या पिपलीमा तपाईँले परिक्रमा गर्न सक्नुहुन्छ, बत्ती बाल्न सक्नुहुन्छ। पिपलीको फेदमा बसेर बिहानको ब्रह्म मुहुर्तमा उठेर तपाईँ बिहान गएर हनुमान चालिसा पाठ गर्न सक्नुहुनेछ। विशेष गरेर कुनै दशरथकृत एउटा शनि स्तोत्र पनि छ, त्यो पाठ गर्न सक्नुहुनेछ। र साथसाथमा तपाईँले ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः भनेर यो शनिको महामन्त्र, पौराणिक मन्त्र हो। यो मन्त्र पनि तपाईँले निरन्तर दिनको एक माला जप्न सक्नुहुनेछ, एक माला भनेको 108 पटक। र त्यस्तै गरेर तपाईँले महाकाल शनि मृत्युञ्जय स्तोत्र पाठ पनि गर्न सक्नुहुनेछ। र साथसाथमा तपाईँले यो महामृत्युञ्जय मन्त्र, ओम त्र्यम्बकम वाला मन्त्र तपाईँले त्यो पनि जप्न सक्नुहुनेछ। यति गर्नुभयो भने अवश्य पनि तपाईँको कुण्डलीमा शनि खराब भए तापनि तपाईँलाई शनिले कुनै पनि प्रकारको ठुलो त्यति असर गर्न यहाँ दिने छैन। र साथसाथमा हनुमानको पनि तपाईँले यदि भक्तिभाव गर्दै जानुभयो भने हनुमानका भक्तलाई पनि शनिले केही गर्दैन। विशेष रूपमा तपाईँ थोरै सावधान रहनु, किनकि छातीमा तपाईँको समस्या आउनसक्छ, माताको स्वास्थ्यमा खराबी आउनसक्छ। यो चतुर्थमा स्थानबाट तपाईँको छाती, तपाईँको जन्मभूमि, मातृभूमि, यसो थोरै जग्गा जमिनको केही सामान्य विवादहरू पनि आउन सक्ने यहाँ सम्भावना रहन्छ। यदि शनिको उपाय गर्नु भएन भने, तर शनिको उपाय गरेर अगाडि बढ्नुभयो भने यी सबै समस्याबाट, सबै दोषबाट तपाईँ मुक्त हुन सक्नुहुनेछ। त दर्शकवृन्द, यस्तै तरिकाले तपाईँको अर्को योग रहेको छ छैटौँ स्थानमा बृहस्पति र राहुको युति। एक प्रकारले गुरु चाण्डाल योग पनि बनेको छ भने अर्को तर्फबाट शत्रु हन्ता योग पनि बन्न गएको छ। छैटौँमा राहु र बृहस्पति हुनु अत्यन्तै दिव्य। तपाईँका मुद्दा मामिला झगडा झन्झटहरू परेका छन्, कुनै केसहरू परेका छन्, कतै पैसा फँसिएको छ भने यस्ता पैसा उठ्ने पनि योग बन्न सक्छ। र ऋणकर्ता ऋणहर्ता यहाँ स्थान ऋणको स्थान पनि हो यो। त्यही भएर तपाईँलाई यहाँ योबाट तपाईँ यो महिनामा तपाईँले कतैबाट ऋण लिन सक्नुहुन्छ, लोन लिन सक्नुहुन्छ। लोन लिएर तपाईँले कुनै कारोबार गर्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँलाई विशेष किसिमको यहाँ फाइदा पनि रहन सक्छ। तर यो भनेको तपाईँको कुण्डलीमा यदि बृहस्पति र राहु बलवान छ भने मात्र तपाईँले यो फल पाउनुहुनेछ।
तर यदि यही बृहस्पति र राहु पनि कुण्डलीमा अलिकति कमजोर अवस्थामा रहेका छन् भने, किनकि जसको जन्म कुण्डलीमा जस्तो योग बनाएर बसेका छन् त्यही फल यो गोचरमा पनि तिनै ग्रहले त्यही किसिमको फल तिनीहरूले दिएका हुन्छन्, किनकि तिनीहरूको अधिकार स्थान तिनीहरूले त्यही अनुसारले दिने हुन्छ। त्यही किसिमको तिनीहरूको फल या नियम पनि ज्योतिषीय सूत्र पनि बनेको हुन्छ। त दर्शक पनि यदि तपाईँले बृहस्पति र राहुलाई बलवान बनाएर उनीहरूको उपचार केही गरेर तिनीहरूको जप शान्ति पाठ गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँका शत्रु नाश हुनेछन्। कुनै पनि बन्धनबाट तपाईँ मुक्त हुन सक्नुहुनेछ। कुनै जेल नेल, कुनै षड्यन्त्र, कसैको यस्ता कुचक्र र कसै तपाईँ ऋणमा फसिनु भएको छ भने छिट्टै नै तपाईँ ऋणबाट पनि मुक्त हुने तपाईँको एउटा मार्ग, एउटा बाटो या कसैको सपोर्ट सहयोग पनि तपाईँले पाउन सक्नुहुन्छ। र विशेष गरेर छैटौँ स्थान एउटा मामा माउलीको पनि स्थान भएको कारणले गर्दा तपाईँले विशेष गरेर मामा माउलीहरूको पनि तपाईँले विशेष सुख पाउनुहुनेछ। र जागिर पेसामा पनि तपाईँलाई विशेष किसिमको फाइदा रहनेछ, किनकि यो नोकरी स्थान पनि हो यहाँ छैटौँबाट। र विदेश यात्राको लागि तपाईँलाई विशेष अवसर यहाँ प्राप्त हुनेछ, किनकि छैटौँमा बसेर सिधा बाह्रौँ स्थानमा विदेश स्थानमा बृहस्पति र राहुको दृष्टि रहेको छ भने बाह्रौँ स्थानमा केतुको पनि उपस्थित रहेको छ। हुन त बाह्रौँको केतुलाई मोक्षदायिनी भनेको छ, मोक्षदायक भनेको छ। तपाईँको परलोक यात्रा मोक्ष प्राप्त हुने, परलोक यात्रा स्वर्ग जाने सिधै तपाईँको गोचरको हिसाबले बताउनेछ। यस महिनामा कसैको जन्म हुन्छ अथवा कसैको मृत्यु हुन्छ भने पनि अत्यन्तै राम्रो खालको यहाँ योग बन्न गइरहेको छ। र त्यस्तै गरेर बृहस्पति एउटा ज्ञानको कारक पनि हो र पञ्चमेश पनि भएर पञ्चम विद्या स्थानको स्वामी पनि भएर छैटौँमा जानु कहिलेकाहीँ परीक्षार्थीको लागि यहाँ थोरै चुनौती हुनसक्छ, किनकि आफ्नो स्थानबाट अलिकति घटिया स्थानमा, अलिकति ऋण रोग झगडा टन्टा स्थानमा गएको हुँदा, अलिकति दुई स्थानमा गएको हुँदाखेरि आफ्नो योग्यता अनुसार, क्षमता अनुसार, तपाईँले गरेको मिहिनेत अनुसार, तपाईँले पढेको अनुसारमा अलिकति तपाईँले कम नम्बर आउने अथवा पढाइमा त्यति जाँगर नलाग्ने, अलिकति अल्छी लाग्ने, हाई आउने वा आलस्यले सताउने खालका पनि स्थितिहरू यहाँ रहन सक्छन्। आफ्नो आलस्यलाई दबाएर तपाईँ अगाडि बढ्नुहोला, किनकि बृहस्पति छैटौँमा जानु अलिकति तपाईँको छाती सम्बन्धी समस्या, श्वास प्रश्वास सम्बन्धी समस्या, प्रोटिनको मात्रा अलिकति बढ्न सक्ने, तपाईँलाई मोटापा बढ्न सक्ने अवस्था यहाँ रहन सक्छ। र विशेष गरेर आफ्ना हजुरबा हजुरआमा कुनै कुल पुर्खाहरूबाट तपाईँलाई केही सामान्य दोषहरू उहाँहरूको स्वास्थ्यमा अलिकति खराबीले गर्दा तपाईँको कुनै पनि तपाईँको शैक्षिक क्षेत्रलाई तपाईँलाई अलिकति यहाँ असर पर्ने या कुनै डिस्टर्ब हुने या अलिकति समस्या आइदिन सक्ने, अडचन विघ्न बाधाहरू उत्पन्न हुने या नयाँ नयाँ सङ्कट आउन सक्ने हुन सक्छन्। फेरि पनि यति हुँदाहुँदै पनि अमृतमय बृहस्पतिको दृष्टि मित्र राशिमा गएर बस्नु अत्यन्तै राम्रो मानिएको छ। र साथसाथमा मङ्गल एकादशमा रहेर अत्यन्तै लाभ कमाई क्षेत्रलाई भने तपाईँको आर्थिक पाटो यहाँ बलियो बनाएका छन्। मङ्गलले आफ्नो माथिका दाई दिदी फुपूहरू सबैको तर्फबाट तपाईँले विशेष किसिमको यहाँ कमाइ पाउनुहुन्छ। लग्नेश मङ्गल एकादशमा जानु अत्यन्तै राम्रो यहाँ योग बन्न गइरहेको छ। मात्र तपाईँले सावधान रहनुपर्ने यहाँ एउटा विशेष गरेर तपाईँले केतु को किनकि आँखामा समस्या आउन सक्छ र मङ्गल पनि एकादशमा छन् त भाग्यस्थान रहेका शुक्रको कारणले गर्दा पनि भाग्यमा साथ दिनेछ। तर शत्रु राशिमा बसेको हुँदाखेरि र सप्तमेश गरेर त्यहाँ बसेको हुँदा थोरै दाम्पत्य जीवनमा थोरै हल्का सामान्य समस्या, स्त्रीजन्य समस्याहरू, साला सालीहरूको लागि केही न केही कष्ट हुन सक्ने सम्भावना रहन्छ। फेरि पनि भाग्यले साथ दिनेछ। भाग्यले भन्दा तपाईँले कर्म प्रधान तपाईँ बन्न सक्नुहुन्छ। भाग्यको भरोसा भन्दा तपाईँ कर्मको भरोसामा अथवा महान कर्मठ व्यक्ति बनेर अगाडि बढ्नुभयो भने, तपाईँले कर्मलाई महत्त्व दिनुभयो भने कर्मको तपाईँले फल अवश्य पनि पाउनुहुनेछ। किनकि यो कर्मभूमि हो, हामीले गरेको कर्मको फल अवश्य पनि पाइन्छ। जस्तो कर्म गर्छौँ, जस्तो बीज हामीले रोप्छौँ, त्यही हामी फल पाउने हो। त दर्शकहरू, यो त थियो तपाईँको मासिक राशिफल। साथसाथमा तपाईँको सम्पूर्ण जीवनफल बताउनु पर्दाखेरि तपाईँ एउटा कालपुरुषको आठौँ राशि वृश्चिक राशि हुनुहुन्छ र वृश्चिक राशिको स्वामी मङ्गल देवता जुन ग्रहका सेनापति, तपाईँको मनमा अत्यन्तै सेनापतित्व गुणले युक्त हुन सक्नुहुन्छ। तपाईँ नेतृत्वशाली हुन सक्नुहुन्छ। कुनै पनि काम तपाईँले अग्रसर भएर नेतृत्व गर्न सक्षम हुनुहुन्छ। कुनै पनि तपाईँ लिडरसिप क्वालिटी तपाईँमा रहन सक्नेछ र झट्टै हिम्मत नहार्ने, कसैसँग नझुक्ने स्वाभिमानी गुण तपाईँमा रहनेछ र बन्धुबान्धवको सुखदमा तपाईँलाई अलिकति थोरै कमी रहन सक्नेछ भने खेल जगतमा कुनै पनि मिलिट्री, शाही सेनामा यस्ता कुरामा तपाईँलाई विशेष सफलता मिल्नेछ। र कुनै पनि खेल जगतदेखि लिएर कुनै पनि जहाँ रिस्क लिने खालका विषयवस्तुहरू छन् तपाईँको, किनकि शारीरिक बल, इनर्जी, रिस्क लिने पावर, कुनै पनि दूत, राजदूत या विशेष गरेर कुनै पनि यस्ता CID बन्न सक्ने खालको तपाईँमा गुण रहन सक्छ। र परको कुरो दूरदर्शिता, वाकचातुर्यता र विशेष गरेर अलिकति तपाईँले कुनै न कुनै यस्तो रहस्य, लुकेको रहस्यहरू पत्ता लगाउने एउटा अन्वेषण खोज खालको गर्ने कुरामा तपाईँलाई विशेष फाइदा हुन्छ। र टेक्निकल क्षेत्रमा तपाईँले इलेक्ट्रिक, इलेक्ट्रोनिक कुनै पनि यस्ता चिजहरूमा तपाईँलाई विशेष फाइदा रहनेछ। र साथसाथमा तपाईँले बाख्रा पालन, कृषि, कुनै पनि खेल जगत, लडाकु योद्धा, रणनीतिकार, कुशल योद्धा तपाईँ बन्न सक्ने एउटा बन्नेछ, यो योग बनेको हुन्छ। र विशेष गरेर कुनै पनि, किनकि मङ्गल एउटा भूमिपुत्र भएको कारणले गर्दा तपाईँले भूमि सम्बन्धी तपाईँले कुनै पनि कारोबार, जग्गा जमिनको कारोबार, यस्ता प्लटिङका कारोबारहरू तपाईँले गरेर पनि विशेष तपाईँलाई फाइदा रहन सक्नेछ। र त्यस्तै गरेर कुनै इट्टा भट्टीहरू, आगोमा सित सम्बन्धित वस्तुहरू, कोइला, आगो, कुक, ड्राइभर या कुनै पनि यान विमान चालक यस्तो तपाईँ बन्न सक्नुहुन्छ। अस्त्र शस्त्र निर्माता या कुनै पनि यस्ता यो युद्ध लडाकुहरू तपाईँ सिकाउने खालको ट्रेनिङ दिने खालको ट्रेनिङ मास्टर, सल्लाह सुझाव दिनेवाला, यस्ता चिजहरूमा तपाईँलाई विशेष फाइदा हुनेछ। र विशेष गरेर घर बनाउने खालको ठेकदार, प्रोपर्टी डिलर, घर बनाउने मेटेरियल सम्बन्धी तपाईँका यस्ता हार्डवेयर सम्बन्धी, कुनै पनि होम डेकोरेसन यस्ता सम्बन्धी तपाईँले विशेष किसिमको व्यापार गरेर पनि तपाईँलाई विशेष फाइदा रहन सक्नेछ। र साथसाथमा तपाईँका इष्ट देवताको कुरा गर्नुपर्दा मङ्गल देवताको एउटा आराध्य भनेको गणेश हुनुहुन्छ। भगवान् श्री गणेशलाई तपाईँ एउटा यस्तो भाग्यमानी पनि राशि हुनुहुन्छ कि भगवान् श्री गणेशलाई तपाईँले पुकार्न पाउनुभएको छ, भगवान् गणेशलाई तपाईँले आराध्य बनाउन पाउनुभएको छ। किनकि तपाईँको आराध्य स्वयं प्रथम पूज्य गणेश हुनुहुन्छ, जो कि विघ्नका भक्तहरूका विघ्नहर्ता, दुष्टहरूका विघ्नकर्ता हुनुहुन्छ र तपाईँलाई सद्बुद्धि प्रदान गर्ने, हरेक काममा सफलता दिलाउने पनि भगवान् श्री गणेश नै हुनुहुन्छ। कुनै पनि काम सुरु गर्नुभन्दा पहिला ओम श्री गणेशाय नमः, ओम गम गणपतये नमः भनेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अथवा वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भनेर गणेशका कुनै पनि स्तुतिहरू, श्लोकहरू तपाईँले स्तुति गानहरू गरेर पनि तपाईँले कुनै पनि शुभ कर्ममा हात हाल्नुभन्दा पहिला यति गर्नुभयो भने अवश्य पनि तपाईँलाई विशेष किसिमको लाभ रहनेछ। र तपाईँले भगवान् श्री गणेशको प्रतिमूर्तिमा आफ्नो नित्य पूजा गर्ने स्थलमा पूर्व अथवा उत्तर फर्केर तपाईँले भगवान्लाई श्री गणेशलाई 21 र दुबो चढाएर तपाईँले कुनै पनि नयाँ कामको लागि तपाईँ प्रस्थान गर्नुहुन्छ भने ग्यारेन्टीका साथ तपाईँलाई सफलता पनि मिल्नेछ। र साथसाथमा तपाईँलाई रातो कलर, विशेष कलर तपाईँलाई लक्की कलर मानिनेछ, किनकि मङ्गलको कलर रातो मानिएको छ। र साथसाथमा तपाईँले रातो, निलो र विशेष गरेर पहेँलो, सेतो, रातो, सेतो, पहेँलो र हल्का निलो, गुलाबी, सुन्तले रङ, हल्का बैगनी रङ पनि तपाईँलाई फाप्नेछ, अत्यन्तै राम्रो मानिनेछ। र तपाईँको लक्की नम्बरको कुरा गर्नुपर्दाखेरि तपाईँलाई विशेष रूपमा मङ्गलको अङ्क भनेको 9 अङ्क मानिएको छ, 9, 18 र 27। यदि कुनै पनि आफू तपाईँ विदेशमा हुनुहुन्छ भने हरेक महिनाको 9, 18, 27 तारिक तपाईँलाई अत्यन्तै राम्रा सुखद मानिनेछन् भने नेपालमा हुनुहुन्छ भने अवश्य पनि 9 गते, 18 गते र 27 गते तपाईँको लागि लक्की तारिक अथवा लक्की गते मान्न सक्नुहुन्छ। र तपाईँले यदि शुभ अङ्कको रूपमा लिन चाहनुहुन्छ भने तपाईँको 9 अङ्क अत्यन्तै शुभ अङ्क मानिएको छ। र साथसाथमा यदि तपाईँलाई जीवनमा तपाईँले कुनै पूर्व अथवा दक्षिण दिशाको यात्रा गर्नुहुन्छ अथवा पश्चिम अथवा पूर्व अथवा दक्षिण दिशामा तपाईँले कुनै बिजनेस व्यापार गर्न चाहनुहुन्छ अथवा विवाह गर्न चाहनुहुन्छ या कुनै मित्रता गर्न चाहनुहुन्छ, कुनै पनि सहकार्य यस्तो केही गर्न चाहनुहुन्छ भने तपाईँलाई सदा सर्वदाको लागि दक्षिण दिशा र पूर्व दिशा तपाईँको लागि अत्यन्तै राम्रा शुभ दिशाहरू रहेका छन्। र साथसाथमा तपाईँले जीवनमा सावधान रहनुपर्ने तपाईँका तिनवटा राशि रहेका छन्, जो कि आफ्नो राशिबाट छैटौँ, आठौँ र बाह्रौँ राशि अत्यन्तै सावधान भएर पालन गर्नुपर्ने हुन्छ, जो कि तपाईँको लागि रहेका छन् मेष राशि, मिथुन राशि र तुला राशि। यी राशिहरूका छैटौँ, आठौँ, बाह्रौँ, छैटौँबाट ऋण, रोग, झगडा, मुद्दा मामिला पर्छ भने अष्टौँबाट अत्यन्तै विनाश, दुर्घटना, धोकाधडी हुन्छ भने बाह्रौँबाट अत्यन्तै खर्च, यात्रा, अनावश्यक थकान, अनावश्यक दौडाइ, यस्तो भोगाई, भागदौडी मात्रै हुन्छ, तपाईँले केही प्रतिफल पाउनुहुने छैन। आँखाको समस्या, खुट्टाको समस्या आउन सक्छ त्यहाँबाट पनि। त्यही भएर तपाईँ यी तिनवटा राशिसँग तपाईँलाई कहिले पनि फाइदा हुने छैन र विशेष गरेर विवाह गर्नु हुँदैन यी राशिसँग। र कुनै पनि तपाईँले मित्रता गाँस्नु पऱ्यो, प्रेम प्रस्ताव राख्नु पऱ्यो, प्रेम प्रस्ताव आयो भने पनि अवश्य पनि यी राशिहरूबाट सबै सावधान रहनुहोला। र यदि कहिलेकाहीँ विडम्बना आफ्नै घरमा, परिवारमा, मित्र, आफन्त, आत्मीयतामा यदि यस्ता राशिहरू परेका छन् भने अवश्य पनि सावधानीपूर्वक आफ्नो एउटा दुर्भाग्य सम्झेर, आफ्नो एउटा विडम्बना सम्झेर, कर्मको एउटा फल सम्झेर, दैव कृपा सम्झेर आफ्नो कर्तव्यको पालन गर्नुहोला र निर्वाह योग्य तपाईँले औपचारिकता निभाउनुहोला। उहाँहरूसँग कुनै पनि पङ्गा नलिनुहोला, ठुला ठुला कारोबार नगर्नुहोला, अत्यन्तै सावधान भएर चतुराईपूर्वक अगाडि बढ्नुहोला। र यदि छवटा राशि तपाईँलाई अत्यन्तै राम्रा पनि रहेका छन्, जुन ज्योतिष शास्त्रले छाँटेका राशि छन्। भनिएको छ शुभ तृतीयमा पर्छ 11औँ चौथो दशौँ अरू सातौँ सातौँ स्वराशिमा विवाह गर्नु है बरु। आफ्नै राशि आफ्नोबाट तृतीय, चतुर्थ, सप्तम, दशम र एकादश यति छवटा राशि तपाईँलाई अत्यन्तै फाइदा रहेका छन्। चाहे तपाईँले विवाह गर्नुहोस् राशिसँग, चाहे बिजनेस व्यापार गर्नु, चाहे मित्रता गाँच्नुहोस्, कुनै पनि सहकार्य लेनदेन जे गर्नु परे पनि तपाईँले यी राशिहरूका अत्यन्तै राम्रो राशि मानेका छन् भने तपाईँले विवाह गर्नु विशेष गरेर तपाईँलाई 2 र द्वादश धनु र तुलासँग तपाईँको 2 र द्वादश दोस्रो बाह्रौँ पर्छ। दोस्रो बाह्रमा पनि अत्यन्तै दरिद्रताको योग बन्न सक्छ, पैसाको सहर रहँदैन, कहिले पनि पैसा तपाईँलाई जीवनमा अभाव रहिरहनेछ, कहिलेको पैसाको तपाईँले सम्पन्नशाली भयो पैसाले पुग्न पाउनुहुने छैन। र त्यस्तै गरेर नव र पञ्चक पनि भनिएको छ। 9 र 5 पार्नु पनि तपाईँलाई राम्रो मानिँदैन, किनकि 9 र 9 पञ्चक भनेका विशेष गरेर तपाईँलाई मीन राशि र कर्क राशि तपाईँलाई पर्नेछ। वृश्चिक राशिको लागि मीन राशि र कर्क राशि 9 र 5 पर्ने हुन्छन्। एक आपसमा नवपञ्चक भयो भने सन्तानको हानि हुन्छ, सन्तानको नोक्सान हुन्छ। यदि तपाईँ यस्तो राशि पारेर विवाह गर्नुभयो भने तपाईँलाई विशेष गरी कुनै सन्तान नहुने अथवा अत्यन्तै ढिलो हुने या सन्तान भएर पनि सन्तोष नहुने, कुनै न कुनै अपाङ्ग, रोगी, कमजोरी, खोटी, दोषी या गर्भपतन, कुनै कुनै सन्तान सम्बन्धी तपाईँलाई चिन्ता अवश्य पनि जीवनमा पर्नेछ। यस्ता कुराहरूलाई ख्याल गरेर बुझेर अत्यन्तै कुण्डली मिलान गरेर हेरेर कुण्डली म्याचिङ गरेर कमसेकम 22 अथवा 87 गुण आएको तपाईँले 22 गुणभन्दा माथि नै आएको गुण हेरेर आफ्नो नाडी सबै कुरा मिलाएर बिहा गर्नुभयो भने बल्ल तपाईँ सुखी हुनुहुन्छ। त दर्शकवृन्द, आजको विषयमा यति नै। यदि विशेष रूपमा तपाईँ यो त थियो राशिफल, किनकि राशिफलमा त तपाईँले हामीलाई 50% मात्रै पुग्न सक्छ, किनकि हामीले अनेकौँ यहाँ लाखौँ करोडौँलाई समेटेर भन्नुपर्ने हुन्छ। यो एउटै राशिका कति कति हुनुहुन्छ, कति हुनुहुन्छ, सबैलाई मिलाएर भन्दा कतिलाई पुग्ला कतिलाई नपुग्ला। तर तपाईँले विशेष रूपमा आफ्नो जन्मकुण्डली चिनाटे पनि देखाउन चाहनुहुन्छ भने यदि वाट्सएप नम्बर चलाउनुहुन्छ भने अवश्य पनि 98 27 43 43 43मा सम्पर्क गरेर जोडिन सक्नुहुनेछ। र फेसबुक अथवा मेसेन्जर मार्फत जोडिन चाहनुहुन्छ भने अवश्य पनि अङ्ग्रेजीमा तारानाथ_भण्डारी भनेर खोज्न सक्नुहुनेछ। त्यहाँबाट तपाईँहरू अनलाइन मार्फत तपाईँ यदि जोडिनु भयो र सामान्य शुल्क दिएर तपाईँले आफ्नो जन्मकुण्डली चिनाटेमा देखाउनु भयो, कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि तपाईँको मन प्रफुल्ल हुनेछ। एउटा अवसर तपाईँले पनि दिनुहोला र 60 देखि 90% तपाईँलाई अवश्य पनि सत्य भविष्यवाणी तपाईँको यदि जन्मकुण्डली चिनाटेपन जन्म समय मिलेको छ भने अवश्य पनि तपाईँलाई पुग्नेछ। र यदि यस च्यानलबाट तपाईँ नित्य निरन्तरमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्ग, ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी या पराविद्या सम्बन्धी कुनै पनि यस्ता भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह र सुझाव दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। र यदि नयाँ दर्शक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरेर धेरैभन्दा धेरै माझ यो भिडियोलाई पुर्याइदिनु होला। अवश्य यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।